7 सालको क्रान्ति भएपछि शान्ति भयो। शान्ति भएपछि त 8 सालतिर त तिनै राणाहरू नै थिए, तैपनि राणाहरू खोसिएका थिएन, उनीहरूकै राज्य शासन प्रशासन थियो। मृगेन्द्र शमशेर राणा भन्ने चाहिँ 8 सालमा त्यहाँ तेह्रथुम हाम्रो बजारमा भ्रमण गर्दै गर्दै आउँदा त्यहाँ आयो। आइपुगेर ल यहाँ त स्थापना अङ्ग्रेजी स्कुल प्राइमरी स्कुल स्थापना भइसकेको रहेछ, यसलाई अपग्रेड गर्दै गराइदिन्छु, मिडिल स्कुल भयो भनेर मिडिल स्कुल घोषणा गरिदिनु।
ए बोलेकै भरमा।
मिडिल स्कुल बोलेकै भरमा लु मिडिल स्कुल भयो भनेर घोषणा गरेर जानुभयो। अनि 8 क्लाससम्मको पढाइ सुरु भयो।
पूर्वको तेह्रथुम जिल्लाका बासिन्दा 87 वर्षीय लीलाबहादुर तुम्बाहाङ्फे भर्खरै मात्र याक्थुम सापमुन्दुम लिम्बू र लिम्बुवानको इतिहास भन्ने पुस्तक लिएर आउनु भएको छ। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। हार्दिक स्वागत छ हजुरलाई।
धन्यवाद यहाँहरूलाई। लोगन सेवा।
राईहरू भन्ने बित्तिकै अहिले छुट्टै हामी जातका रूपमा बुझ्दछौँ।
राई भन्ने कुरा,
जस्तो तपाईँको पुर्खा फेरि मन्जित राई भन्नुभएको छ, यो के हो खास?
राई भन्ने शब्द यो अहिले विशेष गरेर खम्बुवानका खम्बुहरू हुन्। खास हामी लिम्बुवानका हामी लिम्बू हौँ, खम्बुवानमा बस्ने त्यहाँका खम्बुहरू चाहिँ राई खम्बु हुन्, हामी लिम्बुवानका बस्ने लिम्बू हौँ।
हजुर,
तर वास्तवमा हामी पनि राई नै हौँ। हाम्रा पुर्खाहरू मन्जित राई थिए भनेर त्यहाँ पुस्तकमा पनि लेखेको हुँ, लेखेको छु।
तपाईँले लेख्नु भएको छ, मैले पढेँ।
राई भन्ने शब्द यो उर्दू भाषाबाट आएको हो।
हजुर
उर्दू भाषा यो मुसलमानी भाषाले उर्दू भाषा भन्छन्। उर्दू भाषाबाट आएको जति नै अहिले पदहरू भन्छन्, राई, सुब्बा राई, सुब्बा राई भन्ने, देवान भन्ने, सुब्बा राई देवान भन्ने शब्दहरू सबै, मजिया भन्ने सबै जति शब्दहरू के अरे पदहरू छन्, यो सबै उर्दू भाषाबाट आएका हुन्।
हजुर हजुर
र अब यहाँ हाम्रो विशेष गरेर त्यहाँ 24मा एउटा देवान थरका याखाहरू बस्छन्। हाम्रो थरै देवान हो भन्छन्, वास्तवमा उहाँहरू भुलमा हुनुहुन्छ। उहाँहरूको त्यो देवान भनेको पद चाहिँ एउटा पद हो, दर्जा हो। काम गर्ने जसरी शासकहरूको राजा भने जस्तै, राजा भने जस्तै पद छ, उनीहरूको त्यो देवान भन्ने पद चाहिँ राजा भन्ने जस्तै पद हो।
हजुर
तर खास चाहिँ देवानहरू याखा हुन्, आफू याखा हुन्, उनीहरूको पद चाहिँ देवान हो। देवान भन्ने कुरोहरू त्यहाँ मात्रै नभएर, यहाँ नेपालमा मात्रै नभएर ठुल्ठुला अहिले पनि भारतमा ठुल्ठुला दिवानहरू छन्। त्यहाँ दिवानहरू भारतमा अहिले पनि छँदैछन्, आफूलाई दिवान भन्छ, दिवान दिवान भनेर भन्छ।
हजुर।
त्यो किनभने ठुल्ठुला जमिदारहरूलाई दिवान भनेको हो। र त्यस अर्थबाट राजा भन्ने पनि आउँछ, ठुला जमिदार भन्ने पनि अर्थ हुन्छ। त्यस अर्थबाट देवान, सुब्बा, राई, राईको अर्थ राजा र बुढोजे, ये बुढोजे, ये बुढोजेको बाट बुढोजेको जा, राया, राया बुढोजेको रायाबाट राजा भन्ने शब्द चाहिँ के अरे विकसित भएको हो।
जस्तो अहिलेका जसले हामी अब लिम्बू अर्थात् याक्थुङ भन्छन् र उहाँहरू र अहिले जसले आफूलाई राईहरू भन्नुहुन्छ उहाँहरूको पुर्खा एउटै हो भन्न खोजिएको हो कि के हो यसको?
खास गरेर लिम्बू र अब राईहरू त अब किराँत समुदायमै पर्छन्।
हजुर
किराँत समुदायमा त अझै लिम्बू र राई मात्रै खम्बु मात्रै नभएर अब मगरहरू पनि एउटा किराँत समुदायभित्रै पर्छन्, गुरुङहरू किराँत समुदायभित्र पर्दछन्। त्यसको लागि यही हाम्रो भेलीमा बस्ने नेवार समुदायलाई नै किराँत समुदायभित्र पर्दछन्। लिम्बू भन्ने चाहिँ पछि पृथ्वीनारायण शाहको पालामा तिमी यखाङका सन्तान, तिमी लिम्बू भाइलाई कुर भाइलाई यो दिए है अधिकार भनेर लालमोहरमा, सन्धिको लालमोहरमा त्यो लेखिएको छ। र त्यस उपरान्त नै मात्रै लिम्बू भयौँ भन्ने कतिपय इतिहासकारहरूको पनि भनाइ छ।
हजुर।
तर मैले बुझेअनुसार चाहिँ त्यो 10वटा सरदारहरू जुन बेलामा 5 थर फेदनयोगमा बसे र धनुर्बार जस्तो अस्त्र प्रयोग गरेर लडाइँ गरे, त्यतिखेर नै त्यस अर्थबाट लिम्बू र लिम्बुवान भन्ने नाम रहन गएको भन्ने मलाई।
हजुर, झन्डै 132 वर्षको एउटा भनौँ एउटा समयका चाहिँ सरकारी दस्तावेजहरू देखिन्छन्, जसमा राणाकाल पनि छ, शाहकाल पनि छ र सेनकाल पनि छ। यस्ता महत्त्वपूर्ण दस्तावेजहरू तपाईँ सामु कसरी आइपुग्यो होला?
अब खास गरेर त्यो महत्त्वपूर्ण स्रोतहरू मसँग अब हुनु मैले प्राप्त गर्न सक्नुको कारण चाहिँ अब हाम्रा पुर्खाहरू त्यतिखेर थुमथुमका राजाहरू हाङहरू जस्तै फेदाप थुम, पाँचथर थुम, त्यस्तै याङग्रुप थुम, यस्तै प्रकारले छत्तर थुम गरेर विभिन्न थुमहरू चाहिँ विभाजित थियो।
हजुर
ती थुम थुममा विभिन्न हाम्रा हाङहरू, लिम्बू हाङहरू, लिम्बू राजाहरू राज्य गरेर बसेका थिए।
हजुर
त्यसरी राज्य गरेर बसिरहेको अवस्थामा उनीहरूलाई केन्द्रीय सरकारले र सेन सरकारले उनीहरूलाई यसरी चाहिँ तिमीहरूले शासन प्रशासन चलाउँदा यस किसिमले चलाउनु पर्छ है भनेर चाहिँ इश्तिहारहरू, दस्तावेजहरू, लाल मोहरहरू दिएको पाइन्छ।
हजुर
र तिनै लाल मोहरहरूको सङ्कलन गरेर हाम्रा पुर्खा सुब्बा भगिमान सिंह, नोन्चाङ, आताङ भन्ने हाम्रा पुर्खाहरू चाहिँ फेदापका राजा नै थिए।
हजुर हजुर
तर ती राजा भएको अवस्थामा तिनै राजाहरूले चाहिँ दिएको लाल मोहरहरू, इश्तिहारहरू चाहिँ को एउटा भण्डारण नै गरेर राखिराख्नु भएको थियो हाम्रो पुर्खाले। ती भण्डारण गरेर राख्नुभएको कागजातहरू मैले पनि पाउन सकेँ। छोरा नाति उत्तराधिकारीको हिसाबले मैले पाउन सजिलो भयो र त्यसैबाट चाहिँ नै यो पुस्तकहरू मैले यो लेख्न मैले
हजुर
सकेको हुँ।
हजुर। तपाईँको अध्ययन र धेरै अब दस्तावेजहरू त यो पुस्तकमा पनि सङ्ग्रहित छ। तपाईँको अध्ययन अनुसन्धानले चाहिँ जस्तो सेनकालमा पूर्वको जुन भूमि लिम्बुवान भूमि भन्छौँ, यति बेला नेपालको पूर्वी नेपालका चाहिँ विभिन्न जिल्लामा विभक्त छन्, ताप्लेजुङ, पाँचथर, तेह्रथुम होइन, धनकुटा लगायतका चाहिँ जिल्लाहरूमा विभक्त छन्। त्यो भूभागमा बसोबास गर्ने त्यहाँका चाहिँ लिम्बूहरूले चाहिँ कसरी चाहिँ त्यहाँ चाहिँ राज्य गर्थे, के देखिन्छ? सेनहरूसँग उहाँहरूको सम्बन्ध, शाहहरूसँग उहाँहरूको सम्बन्ध कस्तो देखिन्छ? तपाईँले अध्ययन गर्नुभयो होला नि।
मैले अध्ययन गर्नु त त्यही खास कागजातहरू नै हुन्। उनीहरूले ती सबै थुमथुमका याकथुम वा थुमथुमका राजाहरूलाई, लिम्बू राजाहरूलाई दिएको विभिन्न इश्तिहारहरू छन्, लालमोहरहरू छन्। तिनै लालमोहरहरूबाट चाहिँ तिमीहरूले यस्तो किसिमले चाहिँ त्यहाँ बसेर राज्य चलाउँदा यसरी चलाउनु पर्छ, जनता दुनियाँ राइतीहरूसँग चाहिँ तिरो उठाउँदा यस्तो यस्तो किसिमले तिरो उठाउनु पर्छ भनेर चाहिँ तिरोको किसिमहरू समेत निर्धारण गरिदिएका थिए। जस्तै हले तिरो, कोदाले तिरो, डोके तिरो।
त्यो भने चाहिँ कसो के के हो, अलिकति त्यसलाई विस्तारमा व्याख्या पनि गरिदिनुहोस् न।
अब त्यस बेला जोसँग हल गोरु थियो त्यसले हले तिरो तिर्नु पर्थ्यो।
कति रकम तिर्नु पर्थ्यो त्यस बापत?
त्यसमा 7.5, 6.5, अनि कोदाले तिरो 3 रुपियाँ, हले तिरो 7.5, त्यस्तै त्यस्तै किसिमले तिर्नु पर्ने।
रुपैयाँ? ओहो,
उनीहरूले नै थिति बाँधिदिएका थिए। त्यो थिति अनुसार दुनियाँ राइतीहरूसँग चाहिँ के अरे तिरो उठाएर त्यो उठाएको पैसा फेरि उनीहरूलाई नै दिनु पर्थ्यो, केन्द्रीय सरकारलाई जिम्मा दिनु पर्थ्यो।
हजुर।
यस किसिमको प्रचलनहरू थियो भन्ने कुरो दस्तावेजहरूले चाहिँ।
जस्तो सेनहरूले त्यहाँका लिम्बू चाहिँ अगुवा सुब्बाहरूलाई अर्थात् त्यहाँका स्थानीय शासकहरूलाई दिएको अधिकारहरू के केसम्म गर्ने अधिकार प्राप्त थियो र शाहहरूले चाहिँ उहाँहरूलाई कतिसम्म अधिकार दिनुभएको थियो र पछि राणाकालमा कतिसम्म अधिकार थियो, त्यो पनि यहाँहरूलाई अलिकति जानकारी होला नि।
राणाकालमा शाहकालमा पनि पहिला सेनहरूले जुन किसिमको थितिहरू चाहिँ लागू गरिआएका थिए, करिब करिब तिनै थितिहरूलाई नै शाह राजाहरूले पनि के अरे फलो गर्दै गएको, पछ्याउँदै गएको देखिन्छ।
1995मा यहाँको जन्म होइन?
1995 साल वैशाख 18 गते एकदम
जन्मिनुभयो।
मेरो जन्म।
पूर्वको म्याङलुङ तेह्रथुममा जन्म।
पूर्वको तेह्रथुम म्याङलुङ नै हो मेरो म्याङलुङ।
तपाईँ त्यहाँको मान्छे कसरी त्यो बेला यो चाहिँ अध्ययन गर्नको लागि त्रिचन्द्र क्याम्पसमा स्नातक गर्न आउनुभयो है?
हजुर, अब खास गरेर गाउँ गाउँमा स्कुलहरू थिएन, हाई स्कुलहरू थिएन, क्याम्पसहरू नै थिएन। पछि गएर चाहिँ हाम्रो कालमा 2007 सालमा
यहाँको म्याट्रिक चाहिँ कहाँ भयो त्यो बेलाको? अब अहिलेको
2007 सालमा जब क्रान्ति भयो, क्रान्ति भएपछि 4 सालदेखि नै भाषा पाठशालाहरू त राणाहरूले अलिकति ध्यान चाहिँ दिएका थिए।
हजुर
2004 सालतिर नै पनि सेप्ती भाषा पाठशालाहरू त जताभावी खुलाइरहेको देख मैले थाहा पाउँथेँ होइन।
हजुर
तर अङ्ग्रेजी स्कुलहरू थिएन। अङ्ग्रेजी स्कुल चाहिँ एउटा त्यहाँको कसरी त्यहाँको अङ्ग्रेजी स्कुलको स्थापना भयो भन्ने म अलिकति इतिहास छ।
हजुर
एउटा मोराङ निवासी, हाम्रो फेदाप मोराङ निवासी हर्कजङ खापुङ चाहिँ एउटा एक्स मिलिट्री हुनुहुन्थेछ। उहाँले त्यो मिलिट्री आफ्नो ऊ चाहिँ अवकाश भएर आएपछि ती म्याङलुङ बजारमै बस्नुभयो। अनि म्याङलुङ बजारमै बस्दा त्यहाँको धनाढ्य साहु लोकमान भन्ने थियो।
हजुर
लोकमान साहुलाई पनि अङ्ग्रेजी भाषा पढाउनलाई चाहिँ अलिकति उनलाई पनि
इच्छा भयो।
इच्छा थियो, इच्छा रहेछ मेरो छोरालाई चाहिँ अङ्ग्रेजी पढाउनु पर्यो, लाउनु पर्यो भनेर नारायणमान श्रेष्ठ उहाँको छोरालाई त्यही हर्कजङले पढाउनु भयो र धेरै अलिअलि यसो भाषा पढ्न जान्ने पनि लेख्न साधारण लेखपढ गर्न जान्ने भएपछि अब दार्जिलिङ पठाउँछु भनेर उहाँले दार्जिलिङ पठाउनु भयो।
हजुर
अनि दार्जिलिङकै सेन्ट जोसेफ हाई स्कुलमा हाम्रो गुरुले म्याट्रिक पास गरेर गर्नुभयो। अनि त्यहाँदेखि माथि चाहिँ पढ्दिनँ, अब म्याट्रिक पढिहालेँ, यति भएपछि गाउँमा चल्छ, म त्यहीँ नै स्कुल खोलाउँछु गएर भनेर त्यो किसिमको उहाँलाई प्रेरणा जाग भयो। आएर चाहिँ अनि स्थापना 2004 सालमा पहिलापटक अङ्ग्रेजी स्कुल उहाँले खुलाउनु भयो। खुलाउनु भएको हामीलाई पनि थाहा भयो। अनि एबिसिडीहरू हामीले पनि त्यही पढ्न थाल्यौँ। केही पढ्दै पढ्दै गर्दा अन्तमा अब 7 सालको क्रान्ति भयो। 7 सालको क्रान्ति भएपछि शान्ति भयो। शान्ति भएपछि त 8 सालतिर त तिनै राणाहरू नै थिए, तैपनि राणाहरू खोसिएका थिएन, उनीहरूकै राज्य शासन प्रशासन थियो। मृगेन्द्र शमशेर राणा भन्ने चाहिँ 8 सालमा त्यहाँ तेह्रथुम हाम्रो बजारमा भ्रमण गर्दै गर्दै आउँदा त्यहाँ आयो। आइपुगेर ल यहाँ त स्थापना अङ्ग्रेजी स्कुल प्राइमरी स्कुल स्थापना भइसकेको रहेछ, यसलाई अपग्रेड गर्दै गराइदिन्छु, मिडिल स्कुल भयो भनेर मिडिल स्कुल घोषणा गरिदिनु।
ए बोलेकै भरमा।
मिडिल स्कुल बोलेकै भरमा लु मिडिल स्कुल भयो भनेर घोषणा गरेर जानुभयो। अनि 8 क्लाससम्मको पढाइ सुरु भयो। अनि कता कता शिक्षकहरू पाइँदैन थियो, कि दार्जिलिङबाटै ल्याउनु पर्थ्यो कि तल बिहारबाट ल्याउनु पर्थ्यो। अनि कता कताबाट बटुल बटाल आएर अनि हाम्रो काजीमान कन्द उहाँ चाहिँ डुल्दै आउनुभयो। अब यहाँ स्कुल खुलेको छ भन्ने थाहा पाएपछि उहाँलाई हाम्रो गुरुले राख्नुभयो। अनि उहाँहरूले नै हामीलाई अङ्ग्रेजी पढाउन सुरु गर्नुभएको हो। पढ्दा पढ्दै हाम्रा गुरुहरू 9 क्लास कोचिङ क्लास भन्थे, कोचिङ क्लास पढाएर 9 क्लाससम्म पढ्दै थियौँ। अनि कता कता के गरेर पैसाको अभावले पैसा तलब नपाएर के भएर सबै पढाउने गुरुहरू त लाखा पाखा हुनुभयो।
अब त बिजोग भयो, अब नौ पढ्दा पढ्दै अब त्यो अधुरो भयो नि त पढाइ त, अब के गर्ने त भनेर भन्नुभयो। एकजना ज्ञान बहादुर तुम्बाङपे भन्ने मेरो भतिजो थियो, मसँगै सँगसँगैको उमेरको नि, भतिजो भए पनि उमेरले हामी सँगसँगैको थियौँ।
हजुर हजुर।
अब के गरौँ त भन्दा मैले सल्लाह दिएँ, अब पढाइ जारी राख्न निरन्तरता दिनुलाई त जाउँ तल अब विराटनगरतिर धरानतिर उतै अब त्यहाँ नै पढाइ छ, अब पहाडतिर कतै छैन, त्यतै जाउँ भनेर भने।
ए
होइन, त्यता जाँदा त गर्मीले मलेरियाले खतम पार्छ, मलेरिया लाग्थ्यो त्यतिखेर, आउले ज्वरो, त्यसले खतम पार्छ, हामी त त्यहाँ त अड्न सक्दैनौँ, त्यता नजाउँ, कहाँ जाउँ त त्यसो भए। त्यहाँ कुमाईहरू त एकदम शिक्षाको महत्त्व बुझेका कुमाईहरूले त त्यतिखेर नै हाई स्कुलहरू स्थापना गरिसकेका थिए। 800 मूलपानीमा त्रिमोहन हाई स्कुल भन्ने मोहन शमशेरको नाममा गरेको होला, त्रिमोहन भन्छन्, त्रिमोहन हाई स्कुल स्थापना गरिसकेका थिए। तर अलिक तलतिर 2 घन्टाको बाटो मात्रै फरक छ, चुवानडाँडा भन्ने छ। चुवानडाँडामा त्यहाँ पर्स्याङहरूको फेरि उस्तै उनीहरूको होडबाजी, तिमीहरू राख्ने कि हाई स्कुल हामी राख्ने भन्दा होडबाजी, उनीहरूले पनि हाई स्कुल स्थापना गरे, माथि पनि राखे। अन्तमा त त्यतिखेर डाइरेक्टरले त एउटालाई मात्रै एक ठाउँ मात्रै हाई स्कुल दिनुपर्ने, तल पनि हामी राख्छौँ भने माथि पनि हामी राख्छौँ भने ताना तान लु त्यसो भए यहाँ पनि सदर हाई स्कुल त तल पनि सदर हाई स्कुल भयो, दुईवटा हाई स्कुल खडा गरेर अनि त्यतिखेरको हजुर अनि त्यहाँनिर पढेँ त्यही मूलपानीमा।
कहाँबाट भयो यहाँको म्याट्रिक चाहिँ? म्याट्रिक चाहिँ कहाँबाट गर्नुभयो? ए मुलपानीबाटै म्याट्रिक गर्नुभयो?
वर्ष दिनसम्म चाहिँ कोचिङ क्लास आफ्नै ठाउँमा पढेँ। अनि त्यो कोचिङ क्लासलाई निरन्तरता दिँदै 10 तीबाट गएर 10 कक्षामा फेरि प्रवेश भएर उत्तीर्ण भएर 10 कक्षा पढेँ। 10 कक्षा पढिसकेर अब पूर्वमा त्यतिखेर सेन्टर कतै थिएन, पहाडी जिल्लामा सेन्टर कतै कतै थिएन, इलाममा सेन्टर थियो। अब कहाँ सेन्टर गरौँ त भन्दा उही भतिजोसँग सल्लाह गरेँ। अनि इलाम एउटा दार्जिलिङको थियो, एकदम राम्रो पनि छ अरे, इलाम हेर्न पनि जाउँ, हेरौँ पनि, त्यतैबाट दिउँ, त्यसै देख्न पनि पाइन्छ, ठाउँ पनि हेर्न पाइने, अब त्यताबाट जाँच दिँदा सुविधा पनि छ, त्यतैबाट दिउँ भनेर इलाम सेन्टर गरेर हामीले जाँच दियौँ।